समार मचाउँदै गरेका पण्डितहरूले पढ्ने हरेक भागवतका, रामायणका, महाभारतका कथाहरूमा बर पिपल बचाऊ भनेको छ, काट भनेको छैन। आज यो पण्डितहरूले जुन अभियान चलाउनु भयो, यो काहीँ न काहीँबाट सुनियोजित परिचालित छ कि नेपालबाट बर पिपलको सभ्यता नष्ट गरिदिनको लागि परिचालित व्यक्तिहरू हो उहाँहरू। कुनै पण्डितहरूले यस्तो मिथ्या रचना नरचुन् कि बर पिपलमा जल्दाखेरि धर्म हुने होइन, बर पिपल काट्दाखेरि धर्म हुने होइन, बर पिपलको धुवाँ उडाउँदा धर्म हुने होइन, बर पिपल बचाउँदा धर्म हुने हो। स्थानीय पालिकाका प्रतिनिधिहरू वन मिलेर बेचेको, लाखौँ लाखमा एउटा रुखलाई लाखमा बेचेका छन्। चौताराको छेउमा घर बनाइदिने बजारमा, अनि मेरो घरमा जरा गयो भनेर रुख काटिदिने, यति पनि गरे, कति गरे गरे यिनीहरूले। त्यसको विरुद्धमा म कति लड्नु पर्यो भन्ने कुरा लडेँ, तर म आफै उनीहरूको आँखाको तारो भएँ। यहाँ देवीथान मान्ने, देवीथान मान्नेपछि मान्छेले के गर्यो, भगवानको नाममा बर पिपल काटेन, बर पिपल नकाटेपछि धारा कहिल्यै सुकेन, कुवा कहिल्यै सुकेन। बर विष्णु, पिपल विष्णु, तुलसी विष्णु, दुबो विष्णु, कुश विष्णु, छेत्री, ब्राह्मण अनि दलितहरूले शनिबारका व्रत, आइतबारका व्रत गरेर बर र पिपललाई पानी चढाइदिन्छन्। यो सिधा धर्मको नाममा पाप गरिएको। त्यसैले गर्दाखेरि यो बर पिपल काट्ने, कटाउने, काट्नका लागि उत्साहित गर्ने पण्डितहरू लगायत मिलेर पैसा खाएर बर पिपलका वृक्ष बेच्ने वडाध्यक्ष, पालिका अध्यक्ष, भरतपुरका रेणु दाहाल लगायत भन्छु है म, यी सबैलाई कानुनी कारबाही हुनुपर्छ। यहाँ उपस्थित हुनुभएका पत्रकार लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। एउटा उत्पत्ति स्थलै, उद्गम स्थलै र यसको राजधानी मानिने क्षेत्र थियो, जुन धार्मिक, सांस्कृतिक, पर्यावरणीय, पर्यटकीय लगायत औषधिको लागि पनि धेरै उल्लेख्य मानिएको हाम्रो वनस्पतिमा सबैभन्दा दुर्लभ, छिटै बढाउन नसकिने, हुर्काउन नसकिने, किन्न नसकिने यस्तो वनस्पतिलाई मास्न विगत केही समय अगाडिदेखि यो धर्मनिरपेक्षता सँगसँगै हाम्रा राष्ट्रिय स्तरका धर्मगुरुहरूसहित मिलेर चाहिँ यो एउटा समार मचाइएको भन्ने विषयमा चाहिँ आज यो ध्यानाकर्षण मात्रै होइन, यो क्रियाकलापमा संलग्न अधिकांश व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने र आउँदा दिनमा बर पिपल संरक्षणको लागि अभियान चलाउनुपर्छ भन्ने विशेष विषय लिएर म यहाँ उपस्थित भएकी छु। यो विषय आज मैले आज मात्रै प्राप्त गरेको नयाँ विषय होइन। यो विषयलाई मैले विक्रम सम्वत 2071 सालदेखि चितवनदेखि खोजी गरेको विषय हो। र सामान्य रूपमा भन्नुपर्दाखेरि मैले एउटा सपनाबाट खोजी गरेका थिएँ यो विषय। मान्छेले यसो भन्दै जाँदाखेरि माता गुरु के के भन्नेतिर नलैजाओस्, तर हाम्रा सपनाहरूले कहिले कहिले कति चाहिँ केही न केही सङ्केत दिएको हुन्छ भन्ने कुरामा म त्यसरी भगवान राखेर पूजा गर्ने के गर्ने पात्र पनि थिइनँ। तर
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मलाई जब 2071 सालमै हो, त्यो वर्षमा मैले धेरै विशेष सपनाहरू देखाएर रहेछु भनेर एउटा पाथिभराको पनि मिल्यो। यो कुरामा पनि अहिले योभन्दा अघिल्लो काठमाडौँको सिडिओ हुनुहुन्छ जितेन्द्र बस्नेत सर, त्योभन्दा अगाडि अहिलेको आइजिपी साहब हुनुहुन्छ बसन्त कुमार सरहरू, मैले चितवनमा चौतारा बचाउनको लागि दीपक थापा सरहरू हुनुहुन्छ, अनुसन्धानको माधव तिमसिना सरहरू हुनुहुन्छ। मैले चितवनबाट बरपिपलका चौतारा बचाउन के चाहिँ गरिनँ। म बरपिपल काट्दाखेरि फेदमा गएर सुतेँ पनि, मेसिन लगाएको बेलामा फेदमा गएर सुतिदिएर बचाएको। पछि जितेन्द्र बस्नेत सिडिओ साहबलाई सरुवा गरेर अर्को सिडिओ लगेर रेणु दाहालहरूले बरपिपल काटे। होइन, कसरी काटिन्छन्, किन काटिन्छन्, कति काटिए भन्ने कुरा मैले त्यो बेलामा चाहिँ एउटा राजमार्ग बनाउने नाममा मात्रै 58वटा चौतारा भरतपुर महानगर र वन कार्यालय मिलेर काटेको, तर त्यो काट्नुको रहस्य फरक भएको कुरा सम्पूर्ण लगेर मैले जिल्ला प्रशासन कार्यालयहरूमा प्रहरीहरूलाई दिएर, अनुसन्धान विभागमा दिएर ज्ञापन पत्र पनि बुझाएको थियो। त्यहाँबाट संस्कृति पर्यटन मन्त्रालयलाई। त्यसपछि म त्यो अभियान लिएर बुटवल गएँ, दमौली गएँ, पोखरा गएँ। बुटवलमा चाहिँ पत्रकार भेला गर्न सकिनँ, पोखरामा मैले पत्रकार सम्मेलनै गरेको हो। बरपिपलका चौतारा बचाउने विषयमा म यत्रो मिडियामा बोलेको छु कि त्यहाँ चाहिँ बोलेपछि मलाई के सङ्केत लाग्यो भने 2072 सालमा संविधान 2072 भन्छ है, नेपालको संविधान 2072 बन्दै गर्दा नेपालका धेरै कुराहरू डिस्ट्रोय हुँदैछन् है भनेर 71 सालतिर धेरै सपनाले सङ्केत दिएर रहेछ मलाई जस्तो लागेर आउँछ। अहिले बुझ्दाखेरि केही थिएन भने किन देखिन्छन् भन्ने कुरा हुन्छ। त्यो बेलामा मलाई बरपिपलको चौतारामा मेरा हजुरबा हजुरआमाहरू खुट्टा झुन्डाएर बसेका, उहाँहरू सयौँ वर्ष बाँचेर बित्नु भएको र चौताराहरू ढल्दै हामीलाई बचाऊ बचाऊ भनेर डाँडाका चौताराहरू ढले। सपना मैले मेरो एकजना माता बुबा आमा लगायत अहिले देवघाट धाममा हुनुहुन्छ र यही अहिलेको कोटीहोममा पनि उहाँ जताततै हिँड्नु भएको छ, शान्तिराम ढकाल भन्ने एकजना व्यक्ति हुनुहुन्छ।
धार्मिक व्यक्ति, उहाँलाई मैले बताएँ यस्तो यस्तो देखेँ, हामीले के गर्नुपर्छ होला भनेर, बचाउ बचाउ भनेर चौताराहरू चिच्याएर कराइरहेको, डङडङ ढलेको देखेँ। उहाँलाई मैले राम्ररी बताएको छ यो कुराहरू घरमा बोलाएर के गरौँ हामीले भनेर। त्यसपछि मैले ज्ञापन पत्र बुझाउन सुरु गरेको हो। त्यसपछि यति चाहिँ समार मचाइयो कि नरसमारभन्दा धेरै ठुलो समार हो चौताराको समार भनेको। किन भन्दा बरपिपल जस्तो वनस्पति जुन 100 मिटर 100 वर्षको उमेरमा मात्रै 1 मिटरको व्यास हुन्छ उसको मोटाइ, सबैभन्दा लामो आयु हुन्छ बरपिपलको। र अब हाम्रो जीवनले रोपेर त्यसको छाया पाउन सकिँदैन। त्यो 2000 वर्ष 1000 वर्षदेखि माथिको आयु हुन्छ बरपिपलको चौतारा राम्ररी बढ्न पाउँदा। त्यसको इतिहास सङ्कलनै गरेर अब कार्बन डेटिङै गर्दाखेरि त कति कति वर्षका चौताराहरू पाइएलान्, तर नेपालभित्रै पनि 2000 वर्षसम्मका भनेर चाहिँ चौताराहरू यकिन भएको थियो त्यो बेलामा। अब यस्तो ठुलो वनस्पति जसको यति ठुलो महिमा छ कि पहिले हाम्रा पिता पुर्खाहरूले नबुझिकन यो काम गरेको होइन। म नेपालको पूर्व ताप्लेजुङको मान्छे हो। हाम्रो नेपालको पूर्वी पहाडी भेगमा चाहिँ के गर्छन् भन्दा बरपिपल राई लिम्बूहरूले आफ्ना मृतात्माहरूको नाममा रोप्ने, उनीहरूले चाहिँ त्यो चौतारा अनिवार्य बनाउने। एउटा व्यक्ति मर्दाखेरि राई र लिम्बूहरूले आफ्नो एउटा व्यक्ति मर्दाखेरि एउटा चौतारा अनिवार्य बनाउँछन्, बाटाभर चौतारा हुन्छन्, ती चौतारा उनीहरूले रोप्छन्। तर त्यहाँ अरू छेत्री, ब्राह्मण अनि दलितहरूले शनिबारका व्रत, आइतबारका व्रत गरेर बर र पिपललाई पानी चढाइदिन्छन्। यसरी विभिन्न जात जातिहरूलाई समेटेर एउटाले रोपिदिने, अर्कोले हप्ता हप्ता दिनमा गएर पानी चढाइदिने, जस्तो सुकै खडेरीको अवस्थामा पनि यसलाई मर्न नदिएर बचाउनुको यसको तात्विक अर्थ के थियो त हाम्रा पुर्खाहरूले ल्याएको? यो मिथ्या थिएन भन्ने कुरामा हाम्रा पुर्खाहरूले यसलाई एउटा विष्णुको अवतारको रूपमा मानेर पूजा गरे। आज यी बरपिपलका रुख काटेर समार मचाउँदै गरेका पण्डितहरूले पढ्ने हरेक भागवतका, रामायणका, महाभारतका कथाहरूमा बरपिपल बचाउ भनेको छ, काट भनेको छैन। बरपिपलको संरक्षण गर भनेको छ, सबै कथामा छ। त्यो के पढ्नुभयो त्यो पण्डितहरूले? आज यो पण्डितहरूले जुन अभियान चलाउनु भयो यो काहीँ न काहीँबाट सुनियोजित परिचालित छ कि नेपालबाट बरपिपलको सभ्यता नष्ट गरिदिनको लागि परिचालित व्यक्तिहरू हो उहाँहरू। खुल्ला रूपले भन्न सकिन्छ कि ती पण्डितहरूले ब्यासमा बसेर बरपिपलका दाउरा झोसेर चौतारा निमिट्यान्न पार्दै गर्दाखेरि कति बरपिपल रोपाउनु भयो आजसम्म, आफूले कति रोप्नुभयो? त्यो एउटा बरपिपलको वृक्ष रोपेर हुर्किँदासम्म त्यसलाई कति जमिन चाहिन्छ, कति योगदान चाहिन्छ, कति उमेर प्राप्त गरेर त्यसले एउटा छारी दिन सुरु गरेको हुन्छ, त्यसको महिमा र महत्त्व कति हुन्छ भनेर त्यो कुनै कुरा बुझाउने काम गर्नुभयो उहाँहरूले? यो पाप गरेको हो कि होइन? यो सिधा धर्मको नाममा पाप गरिएको। त्यसैले गर्दाखेरि यो बरपिपल काट्ने, कटाउने, काट्नका लागि उत्साहित गर्ने पण्डितहरू लगायत मिलेर पैसा खाएर बरपिपलका वृक्ष बेच्ने वडाध्यक्ष, पालिका अध्यक्ष, भरतपुरका रेणु दाहाल लगायत भन्छु है म, यी सबैलाई कानुनी कारबाही हुनुपर्छ। पहिले पहिले नेपालमा बरपिपलका संरक्षण छुट्टै ऐन थिए, ती ऐन अहिले गुगलमा खोज्नु भने पाइँदैन। किन भन्दा यिनीहरूले के भेटे भन्दा हाम्रा पिता पुर्खाहरूले वैदिक सनातनीहरूले बचाएर ल्याएका वैदिक बरपिपलका चौताराहरू बेच्दाखेरि करोडौँ करोड मूल्यमा, लाखौँ लाख मूल्यमा एउटा रुख बेच्न पाए र त्यसलाई कुकाठमा गनेर वनले पनि हिसाब देखाउनु परेन। मैले धेरै खोजी गरेको थिएँ, हेर्नुहोस् चितवनमै हुँदाखेरि कोबाट काटिन्छ, कसरी काटिन्छ, कहाँ लगिन्छ भनेर मैले धेरै व्यक्तिसँग झगडा पनि गरेको छु यो विषयमा। म रुँदै रुँदै हिँडेँ, रातारात दिउँसो काटिने बरपिपलका रुख कहीँ काटेर देख्नु भएको छ? दिउँसो राति काटिन्छ है। यो काट्ने गिरोह छ छुट्टै, यसको बेच्ने गिरोह छ छुट्टै, किन्ने पण्डितहरू नै रहेछन्, तपाईँहरूले देखिहाल्नुभयो। र यसको काठलाई विशेष गरेर देवघाटमा मान्छे जलाउन, पशुपतिमा मान्छे जलाउन पण्डितहरूले होम हाल्न प्रयोग गर्दा रहेछन्। यो अपराध हो। हेर्नुहोस्, उनीहरूले उक्साउँछन्। यो एउटा प्राणवायुको दिने वनस्पति भनेर पनि हाम्रा चाहिँ धार्मिक ग्रन्थहरूले भनेको छ। र हाम्रा धार्मिक ग्रन्थहरूले बर र पिपललाई चाहिँ 24 घन्टा अक्सिजन दिने वनस्पति भएको कारणले प्राण वनस्पति पनि भन्छ है। अनि संस्कृतमा यसलाई प्राणवायु दिने भनेर विष्णुको रूपमा मानिन्छ। र हाम्रो धार्मिक शास्त्रहरूले विष्णुको रूपमा मानिएका सम्पूर्ण वनस्पतिहरू अक्सिजन दिने प्लान्ट छन् भनेको त्यो बेला अक्सिजनलाई अहिले हामी अक्सिजन भन्छौँ, हाम्रो नेपालीहरूले प्राणवायु भन्दै भने त्यो बेलामा विष्णु भनिँदो रहेछ भनेर म खुल्ला रूपले भन्न सक्छु। किन भन्दा बर विष्णु, पिपल विष्णु, तुलसी विष्णु, दुबो विष्णु, कुश विष्णु, बेल विष्णु, शमी विष्णु मानिएको छ नि। भनेको जुन जुन वनस्पतिले हामीलाई अक्सिजन दिन्छ त्यसलाई विष्णु मानिएको छ। र मान्छे मर्ने बेलामा पनि तुलसाको मुठमा लगिएको छ, त्यसले अक्सिजन फाल्छ भनेर। अर्को बरपिपलको महत्त्व त्यो चाहिँ अक्सिजन फाल्ने प्लान्टभित्र भनेको मैले विश्वमा बरपिपल र तुलसी यिनै वृक्षहरूले, समी यिनै वृक्षहरूले मात्रै 24 घन्टा अक्सिजन फाल्छ। र बरपिपलको फेदामा राति गएर बटुवा बस्यो भने मर्दैन बास बस्दा। र लामो समयसम्म वर्षौँ वर्ष ध्यान गर्ने ध्यानी तपस्वी गौतम बुद्ध लगायत सम्पूर्णले वेदव्यास लगायतले बरपिपलको वृक्षमुनि, विशेष गरेर पिपलको वृक्षमुनि ध्यान गरेको तपाईँहरूले देख्नु भएको छ। किन भन्दा उसले कार्बन डाइअक्साइड फ्याँक्दैन, अरू वनस्पतिले कार्बन डाइअक्साइड फ्याँक्छ र मान्छे मर्छ। अरू जुनसुकै रुखको पनि छारीमा राति बटुवा बस्यो भने मर्छ भोलिपल्ट, तर बरपिपलको पनि मर्दैन। उसले अक्सिजन फ्याँक्ने कारणले गर्दाखेरि उसलाई चाहिँ लामो समय श्वास प्रश्वास गर्न सहयोगी बन्ने कारणले ध्यान गर्नेहरूले लामो सास फेर्नु पर्दा पनि बर र पिपलको वृक्ष प्रयोग गरेको भेटिन्छ। अर्को मान्यता अनुसार बर पिपल पृथ्वीको सतहबाट सबैभन्दा तल समुद्री सतहसम्म लामो ठाउँसम्म जरा गएर समुद्रको पानी तान्न सक्ने क्षमता भएको कारणले बरपिपलको वरिपरि भएका पानीका मुहानहरू कहिल्यै हराउँदैनन् भनेर हाम्रा पिता पुर्खाहरूले भन्नुभएको छ। त्यो कुरा के रहेछ त? बरपिपलको फेदको पानी हराउँदैन भनेर अधिकांश पिता पुर्खाहरूले पानीको छेउमा बरपिपल रोप्ने कि चौतारा रोप्ने होइन, कि बरपिपल भएको ठाउँमा आफै पानी उम्रिने अनि त्यहाँ देवीथान मान्ने। देवीथान मान्नेपछि मान्छेले के गर्यो? भगवानको नाममा बरपिपल काटेन, बरपिपल नकाटेपछि धारा कहिल्यै सुकेन, कुवा कहिल्यै सुकेन। यस्तो राम्रो धार्मिक महत्त्व जोडेर हामीलाई पानी पनि तानेर सतहबाट खडेरीको बेलामा पनि अन्तको पानी सुक्ने, बरपिपलको फेदको पानी नसुक्ने छ, यो खोजी गर्नु होला है। त्यो भएको कारणले जोगाएर ल्याएका वनस्पतिहरूलाई आज केही पनि महिमा नबुझिकन कहाँ जलाउँदाखेरि, मान्छे जलाउँदाखेरि बढी महँगो काठमा बिक्छ अरे, मूल्यमा बिक्छ अरे, अनि त्यसलाई जलाएर धुवाँ उडाउँदाखेरि चाहिँ पुण्य प्राप्ति हुन्छ अरे भनेर कुनै जनप्रतिनिधिले, कुनै पण्डितहरूले यस्तो मिथ्या रचना नरचुन् कि बरपिपलमा जल्दाखेरि धर्म हुने होइन, बरपिपल काट्दाखेरि धर्म हुने होइन, बरपिपलको धुवाँ उडाउँदा धर्म हुने होइन, बरपिपल बचाउँदा धर्म हुने हो, बरपिपल बचाएर अक्सिजन छरिदिँदा धर्म हुने हो। यही कुरामा विक्रम सम्वत 2013 सालमा राजा महेन्द्रले पूर्व पश्चिम राजमार्गको अवधारणा ल्याउनु अगाडि नै नेपालमा गाडीको बाटो ल्याउँदाखेरि हरेक बाटोमा 100 देखि 500 मिटरमा अनिवार्य एउटा चौतारा बनाउनु भनेर अभियान लिएर हिँड्नुभएको रहेछ राजा महेन्द्र। त्यो कुरा पहिले ऐनमा थियो, त्यसको लेखहरू भेटिन्थे, आज मैले खोज्दा कुनै पनि भेट्टाइन। हेर्नुहोस् त्यो बेला 71 सालमा हजुर मेटाइए, महत्त्व बुझ्छ नि त मान्छेले, खोजी हुन थालेपछि मेटाइए भनेको यिनीहरूले आज पिता पुर्खाले बचाएका, उनको महत्त्व बुझेर बचाएका वनस्पतिहरूलाई आम्दानीको स्रोत बनाए।
मेटाए, ती सबै मेटाइए।
व्यापारी भनेका कस्ता हुन्छन् अहिलेका जनप्रतिनिधि? यो गणतान्त्रिक व्यवस्था, धर्मनिरपेक्षता भनेको सबै व्यापार हो। आज पण्डित पनि धर्मनिरपेक्षवादीहरूसँग मिलेर नबुझेर भन्दिनँ म, पण्डितहरूले बुझ्नुपर्छ, किन भन्दा हामीलाई उनले पढाएका शास्त्रले बुझेको हो नि त हामीले, होइन र? त्यो उनीहरू व्यापारी भए के, व्यापारी भए। आज व्यापारको सिलसिलामा म पनि एउटा फार्मासिस्ट हो, फार्मासिस्टले मान्छे बिरामी नहोस् भन्दैन, डाक्टरले बिरामी नहोस् भन्दैन, बिरामी बढे हुन्थ्यो भन्छ होइन। अनि ऊ यी दाउरा मान्छे मरेको ठाउँमा दाउरा बेच्न पल्केकाले मान्छे मर्दै हुन्थ्यो, धेरै लास आइदिए हुन्थ्यो भन्छ। यसरी गयो क्या हाम्रो व्यापार भनेको। यही हेर्नुहोस्, तराईमा त्यो बेलामा चाहिँ मान्छे बस्नु नहुने, औँलाले देखायो भने औँलो कुहिन्छ है, औँलाले औँलो कुहिन्छ भन्ने प्रचलन थियो कि होइन? तराईमा बस्ती थिएन, अस्ति विक्रमसम्म 2020-21 सालतिरसम्म थिएन, 27, 28, 30, 32 सालसम्म थिएन। तर तराईमा बस्ती नबसालिकन पहाडका मानिसहरूलाई खान पुगेन र तराईमा इन्डियातिरबाट जमिन अतिक्रमण भयो। पहाडका बासिन्दा लगेर तराईका सिमानामा राख्न पाएदेखि जमिन सुरक्षा गर्थे भनेर राजा महेन्द्रले कीर्तिनिधि विष्टहरूसँग सल्लाह गर्नुभएको रहेछ। भाग्यले मैले कीर्तिनिधि विष्ट पनि भेट्न पाएँ, त्यहाँबाट पनि यो कुरा थाहा पाएर मैले खोजी गरेको। सिमाना सिमानामा लगेर पहाडका जनताहरू राखिदिने, त्यहाँ कोही पनि बस्ती थिएन। त्यो भएपछि भूमि संरक्षण हुन्छ अनि त्यहाँ मान्छे राख्न सकिएन, औलो फैलिएर। औलो उन्मूलन केले गर्छ भन्दा 24 घन्टा अक्सिजन फाल्ने प्लान्टले औलो उन्मूलन गर्छ भनेर पत्ता लगाएर खोजी गरेर राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि हरेक 100 देखि 500 मिटरमा चौतारा रोपौँ भनेर अभियान बनाउनु भएको रहेछ। ऐन नै बनाएको थियो 2013 सालमा, त्यो ऐन अहिले छैन। अनि यो अभियान गरेर मैले चितवनमा ज्ञापन पत्र बुझाएँ, जितेन्द्र बस्ने सिडिओ साहब हुनुहुन्थ्यो। त्यहाँबाट ज्ञापन पत्र बुझाएपछि अभियान लिएर म पोखरातिर गएँ। पोखरामा पत्रकारहरू आउनु भएको थियो, ध्यान दिएर राम्ररी हालिदिनु भएको थियो। त्यो बेला युट्युब थिएन। अनि त्यहाँ चाहिँ पृथ्वी सुब्बा गुरुङले पोखराको गण्डकी प्रदेशको ऐन छुट्टै बनाउनु भयो 2075 सालमा, पोखरा गएको म 74 सालमा हो, म खुल्ला रूपले बोलेको छु होइन। अनि त्यो बेलामा पत्रकारहरूले मलाई घुमाएर पनि देखाउनु भयो, हेर्नु दिदी यहाँ पनि बरपिपलको चौतारा थियो काटियो, त्यता पनि काटियो। अनि मैले त्यो बेलामा कति उदाहरण दिएँ भने चितवनमा रेणुदाल वन कार्यालयसँग मिलेर एकदमै नरसंहार मचाएपछि, नरसंहारभन्दा ठुलो है यो संहार चाहिँ, किन भन्दा मान्छेको त उत्पादन धेरै छ, आयु जम्मा 60 70 100 वर्ष हो, बरपिपलको उत्पादन छैन, त्यसको रोप्ने स्थान छैन। अब भएका स्थानमा सबै व्यापारिक सटर बनाइदिए, सटरलाई छाया गर्यो, सटरमा जरा गयो, चौताराको छेउमा घर बनाइदिने बजारमा, अनि मेरो घरमा जरा गयो भनेर रुख काटिदिने, यति पनि गरे, कति गरे गरे यिनीहरूले। त्यसको विरुद्धमा म कति लड्नु पर्यो भन्ने कुरा लडेँ, तर म आफै उनीहरूको आँखाको तारो भएँ। यहीँबाट भन्छु म, मैले चितवनको जागृति चोकको पिपल काट्दै गर्दाखेरि, काट्न सुरु गर्दा मेसिन लगाउँदाखेरि कुदेर जिल्ला प्रशासनमा गएर अहिलेको अनुसन्धानको राष्ट्रिय अनुसन्धान विभागको डिआइजी माधव तिमसिना सर हुनुहुन्छ, वा त्यहाँको अनुसन्धान विभागको एसपी हुनुहुन्थ्यो, त्यहाँ कुदेर गएर तत्काल रोकिदिनु पर्यो भनेर फोन गरेर म फार्मेसी पढ्दै थिएँ, कलेज जाँदै थिएँ, कलेज छोडेर म गएँ जिल्ला प्रशासन कार्यालय, उहाँहरूले तत्काल प्रहरी पठाएर त्यो चौतारा रोक्न काट्न रोकिदिनु भएको थियो। पछि गएर काटिदिए उनीहरूले। अहिले आएर उहाँहरूले अहिले जितेन्द्र बस्नेत साहब, माधव तिमसिना सरहरूले धेरै प्रयास गर्नुभएको चितवनमा चौतारा बचाउन, केही गरी लागेन चितवन।
त्यसपछि पनि यहाँहरूको कुरा भयो उहाँसँग?
हजुर,
तपाईँसँग फेरि कुराकानी भयो?
अहिले त कहाँ कहाँ हुनुहुन्छ मलाई मतलब थाहै हुँदैन। अहिले अनुसन्धान विभागमा हुनुहुन्छ माधव सर भन्ने सुनेको छु, म खुल्ला रूपले बोलेको छु, झुट बोलेको रहेछ भने त भोलि मलाई लाज हुँदैन र मैले गरेको प्रयास मैले गरेँ हो कि होइन भन्ने कुरा। अनि हो
अनि त्यो अभियानमा उहाँ पनि त्यति बेला रिसर्चमा हुनुहुँदो रहेछ भन्ने कुरा।
होइन, साथ दिनुभएको उहाँहरूले, तर के गरियो त मैले भनिनँ, सिडिओ सरुवा गरेर पनि रुख काट्यो। किन भन्दा यहाँ चाहिँ वनको पनि जिम्मेवारी हुन्छ बरपिपल, अनि रुख काट्न यसलाई त धार्मिक वनस्पति मानिन्छ नि, रुख काट्न पाइँदैन थियो, तर बरपिपलको दाउरा चाहिँ कुकाठमा गनिदियो बरले, ए सरी वनले, वन कार्यालय कुकाठ भनेपछि हिसाब देखाउनु नपर्ने, तर एउटा रुखलाई लाखमा बेच्ने उनीहरूले है। यता पुण्य प्राप्ति गर्छौ बरपिपलका काठमा जल्न पायो भनेर बिचौलिया लगाउने आर्यघाटमा मान्छे पोल्दा त्यति त्यति गरेर एउटा रुखलाई लाखमा बेच्ने, तर उता कुकाठ भन्ने वनले हिसाब देखाउनु नपर्ने सरकारलाई। त्यो भएर स्थानीय पालिकाका प्रतिनिधिहरू वन मिलेर बेचेको, लाखौँ लाखमा एउटा रुखलाई लाखमा बेचेका छन्, उनीहरूले सम्मार मचाएकै हो। यो विषय सार्वजनिक रूपमा बोलेको छ, वनको अनुमति बिना कहीँका बरपिपलका चौतारा काटिँदैनन् हेर्नुहोस् है। र काटिएका रहेछन् भने वनले खोजी गर्नु पर्थ्यो, वनले खोजी नगरिकन निदाएर बस्नु भनेको उसले पैसा खाएर बसेको भने हामीले यो वन कार्यालय किन राखेको, किन पालेको, वडा प्रतिनिधिहरू किन पालेका? यो सभ्यता त अब हामीले बनाएर बन्दैन त। 1000 वर्ष लाग्छ अहिले हामीले देखेका चौताराहरू हेर्नलाई, हाम्रो 10 पुस्ताले पनि देख्दैन अब अहिलेका चौताराहरू देख्नलाई।